सो आजको विषयवस्तु अब हाम्रो के रहेको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, एकचोटि एउटा कुरो देखाउँदैछु म। यहाँ हेर्नुहोस् त, यो हुन त यो भोलिको बिहान भौतिक क्लासमा हामीले पढ्नु छ, कर्जा सम्बन्धी केही सेक्टरल लेन्डिङहरूको कुराहरू हेर्नु छ हैन। यसबाट पनि केही कुराहरू हामी यहाँनिर हेर्छौँ। हुन्छ सुजाता म्याडम, हेरौँला है। अर्धवार्षिक समीक्षा भन्ने छ यो 81-82 को। अब यसमा केही डेटाहरू चाहिँ हजुरहरूको चेन्ज भएर आएको छ, केही नीतिगत कुराहरू चेन्ज भएको छ, के कस्तो रहेछ हाम्रो अवस्थाहरू, यो डाइरेक्टिभसँगै यसलाई पनि डाउनलोड गर्नु होला है। हामीलाई चाहिने केही चिजहरू यहाँ हुन्छन्, अहिलेको देशको वर्तमान अवस्था कस्तो छ सबै कुराहरू हामीलाई थाहा छ। यी 2081 पुस मसान्तको चाहिँ डेटाहरू यसमा राखिएको छ हैन। सबै कुराहरू छ, के कति छ भन्ने कुराहरू छ। अनि नीतिगत कुरामा चाहिँ हाम्रो के कस्ता कुराहरू चेन्ज भएका छन् भनेर यहाँ राखिदिएको छ। यी हेर्नुहोस् त, जस्तो मौद्रिक नीतिको विद्यमान नीतिगत दर पोलिसी रेट 5%, ब्याज दर करिडोर अन्तर्गतको डिपोजिट कलेक्सन रेट 3%, अनि त्यसपछि ब्याङ्क दर 6.5% यथावत राखिएको छ भन्छ है। अनि अनिवार्य नगद मौजात CRR, वैधानिक तरलता अनुपात SLR लाई पनि यथावत राखिएको छ भन्छ। हो, यी कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि अर्को नयाँ के छ भने भोलिको हाम्रो फिजिकल बिहानको क्लासमा हामी पढ्छौँ है। भोलिको भौतिक क्लासमा यही कर्जा नोक्सानीको बारेमा हामी पढ्दै रेमिटेन्ससम्म पुग्छौँ भोलि हामी। यो हेर्नुहोस् त, 1.1% लोन लस प्रोभिजन छुट्याइएकोमा अहिले चाहिँ 1% छ। यो अब हामी 1%को दरले पढ्छौँ नयाँमा है, 1% राखिएको छ भनेर पढ्छौँ। ल अब यहाँ छ है त, मैले यो किन राख्दै सर भन्नु होला, यो चाहिँ अब मैले हजुरलाई पठाउने नोट निकट भविष्यमा 2-3 दिन पछाडि पठाउने, होली पछि पठाउने नोट हो यो। होली पछि अब हाम्रो 2-3 दिन क्लास डिस्टर्ब हुन्छ, भोलिसम्म पढाइ हुन्छ, त्यसपछि एक दिन पहाडको होली छ, एक दिन तराईको होली छ, अनि शनिबार छ। यो 2-3 दिन हाम्रो डिस्टर्ब हुन्छ, त्यसपछि नियमित हाम्रो फेरि क्लास सुरु हुन्छ है। यो हजुरहरूलाई मैले पठाउने अस्ति ब्याङ्किङ कन्सेप्ट एउटा पठाएँ, अब यो पठाउँदैछु। यहाँ मैले ब्याङ्किङ क्षेत्रका अवसर, चुनौती, चुनौतीलाई पार गर्न समाधान, नेपाली ब्याङ्किङ क्षेत्रमा चुनौतीलाई पार गर्न समाधान, के कस्तो समाधान छन् त त्यो पनि मैले हालिदिएको छु। यो अस्तिको नोट्समा थिएन, यो थप हालिदिएको छु। हेर्नुहोस् त कति धेरै छ है, इङ्ग्लिस नेपाली दुवैमा छ। यो गरौँला। हिजो पढ्यो हामीले सागको बारेमा है, सागका तत्त्वहरू, लिमिटेसन सबै हिजोको क्लासमा हामीले हेऱ्यौँ। आज हामी यहाँबाट पढ्छौँ है त, credit control tools of central bank, कसरी हामीले साख नियन्त्रण गर्छौँ भन्यौँ। इङ्ग्लिसमा पनि त्यही छ है, मैले पठाउने नोट्स, अपर्च्युनिटिज, च्यालेन्जेस, अनि त्यसपछि यहाँ solution to overcome challenges, solution के छ त त्यो हेर्ने। यो क्रेडिटको बारेमा हामीले पढिसकिहाल्यौँ, यो चाहेन हामीलाई। अब आज चाह्यो केबाट त भन्दाखेरि हामीलाई आज आवश्यक पर्ने यो हो। ल हेर्नु ल साथीहरू, आज क्लास पनि एकदम मजा आउने, बवाल हुनेवाला छ। 10 बजेसम्म निर्धक्क भएर हामी पहिला पढौँ के त भन्दाखेरि क्रेडिट कन्ट्रोलको बारेमा पढौँ पहिला, त्यस पछाडि हामी के पढौँ त भन्दाखेरि निक्षेप, दोस्रो पाठ निक्षेपबाट पढौँला। ल म एकचोटि म्यासेज फेरि साथीहरूको हेर्दै। आकृति कहाँ 7.5 छ र 6.5, आकृति 7.5 मैले कहाँ देखाएँ? आकृति मेडम हामी पनि कन्फ्युज हुन्छौँ बिच बिचमा, हामी पनि कन्फ्युज हुनु भएन बिच बिचमा। ब्याङ्क दर 6.5, 6.5 यहीँ छौँ, 6.5। ओके, अब जे भेटाउनु भएको थियो आकृति म्याडम त्यसलाई छोडौँ, यो त डेटा हो, भेटाइरहन्छ। सानले के भन्नु सर, 1.1 प्रोभिजन गरिसकेकोमा अहिले 1% हुँदा इन्कम त आउँदैन तर खर्च घट्छ नि त भाइ, त्यसलाई आम्दानी भन्न त मिलेन नि त, खर्च चाहिँ घटेको भन्न मिल्यो के, खर्च चाहिँ घटेको मिल्यो। हो दिपाले पारा ल्यायो। पहिला 7% थियो, अगाडि नै 6.5 आइसकेको थियो मोनिटरी पोलिसीमै, त्यही भएर यसले यथावत राखिएको छ भनौँ। हेर्नुहोस् त यहाँ यथावत, यथावत राख्नुको मतलब अहिले चेन्ज भएको होइन, यो केही पनि चेन्ज भएन। अहिले मोनिटरी पोलिसीमा जे थियो त्यही छ, त्योभन्दा अगाडिको चाहिँ थियो। साख सिर्जनालाई प्रभाव पार्ने तत्त्व हिजो हामीले इन डेप्थ पढ्यौँ त कोपिला, इन डेप्थ इङ्ग्लिस मिडियममा कि नेपालीमा? हिजो यसको बारेमा हामीले डिटेल पढ्यौँ त म्याडम। हेर्नुहोस् त यहाँ कति छ, कति चाहियो त्यति छ। ल हेर्नु, उचित ग्यारेन्टी तपाईँले लगेर पैसा राखिदिनु भएन भने साख सिर्जना हुँदैन। अनि हामीले त्यहाँ अवसर देख्नु पर्यो, लगानीको अवसर छ भने मात्रै साख सिर्जना गर्न सकिन्छ। तपाईँसँग नगद जगेडा कति छ त्यसले डिटरमाइन गर्यो। अनि जनताले क्यासलाई बढी फोकस गर्यो भने ब्याङ्किङ ह्याबिट कम हुन्छ, त्यसले पनि साख सिर्जनामा असर गर्यो, त्यसले गर्दा जनताको ह्याबिट कस्तो छ भन्ने कुरो हेर्नु पर्यो। ब्याङ्किङ कारोबार बढी गर्यो भने ब्याङ्कले बढी साख सिर्जना गर्छ, क्यास कारोबार गर्यो भने ब्याङ्कले साख सिर्जना कम गर्छ। अनि ऋणीहरूले पैसा नजमा राख्नु भन्छ क्या, यो भनेको के हो त भन्दा ऋणीहरूले चाहिँ घरमा सिरानी मुनि तकिया मुनि पैसा राख्यो भने त्यसले साख सिर्जना गर्दैन, पैसा ब्याङ्कमा राख्नु पर्यो। जति बढी ब्याङ्कमा पैसा राख्यो त्यति साख सिर्जना बढी हुन्छ। अनि नीति नियामक वातावरण कस्तो छ त, कम्प्लायन्सहरू टाइट छ, सिआरआरहरू चाहिँ एकदम टाइट हुने गरी अन्य प्रतिबन्धै प्रतिबन्ध लाउँछ केन्द्रीय ब्याङ्कले भने त्यस्तो अवस्थामा पनि हामीले साख सिर्जना गर्न सक्दैनौँ। अनि ब्याजदर घटेको बढेको कस्तो अवस्था छ त्यसले गर्यो, देशको आर्थिक अवस्था कस्तो छ। अब रिसिसन पिरियडमा साख सिर्जना गर्न अलिक गाह्रो हुन्छ होइन, रिसिसनमा, बुममा सजिलो हुन्छ। मौद्रिक नीति, अब टाइट मौद्रिक नीति आयो भने साख सिर्जना गाह्रो भयो भने सिआरआर चाहिँ तपाईँको के गरिदियो त भन्दा सिआरआर बढाइदियो भने साख सिर्जना कम हुन्छ, सिआरआर घटाइदियो भने साख सिर्जना बढी हुन्छ। इक्जाम्पलसहित बुझाएको छु मैले। ऋणीहरूको क्षमता कति छ, सबै पैसा ऋणीहरूले चलाइदियो भने साख सिर्जना कम भयो, उनीहरूले पनि पैसालाई रिभल्भिङ गरिदियो भने साख सिर्जना बढी भयो। यसरी छ म्याडम, मजाले अध्ययन गर्नुहोला, अनि पनि बुझिएन भने फेरि पनि सोध्नुहोला। Dipa madam happy? Happy? Okay. ल अब साथीहरू अर्को बवाल टपिकमा लागौँ है। ल क्वेसन लेख्नुहोस्, क्वेसन टिप्नुहोस्, सबैजना क्वेसन टिप्नुहोस्। वाह, ल क्वेसन टिप्नुहोस्, टिप्नुहोस् त। केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्दछ? केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्दछ? Okay, discuss the credit control tools of central bank. Discuss the credit control tools of central bank. कसरी गर्छ? अब यो कुरामा हामी अलिकति यहाँ फोकस गरौँ है त, कसरी गर्छ। अब हामीलाई के थाहा थियो त भन्दा वाणिज्य ब्याङ्कले साख सिर्जना गर्छ। यो 10 नम्बर है साथीहरू, 10 मार्क्समा आउन सक्छ, 10 मार्क्समा मौद्रिक नीतिका उपकरणहरूको प्रयोग गरेर गर्छ। यो 10 मार्क्समा आउन सक्छ। म यसलाई अझै रिभाइज गरिदिन्छु। साख नियन्त्रण के हो भनेर राखिदिन्छु यहाँ, यसको ब्याकग्राउन्ड पनि राखिदिन्छु, अनि त्यो ब्याकग्राउन्ड पछि अब उसले कसरी गर्छ भन्नेमा लागौँ है। क्वेसन लेख्नुभयो है सबैले, 10 मार्क्समा आउन सक्ने क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट छ। ब्याङ्क त सजिलो छ नि सुशील, ब्याङ्क त्यस्तो वित्तीय संस्थालाई भन्छौँ जसले सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्छ अनि सङ्कलित निक्षेपलाई आवश्यकता अनुसार कर्जा वा अन्य स्वरूपमा लगानी गर्छ भने त्यस्तो वित्तीय कारोबार गर्ने संस्थालाई हामी ब्याङ्क भन्छौँ। सुशील, एउटा लाइन।
दोस्रो लाइन के हो त भन्दाखेरि बाफिया 2073 अनुसार बैंक भन्नाले दफा 49(1) अनुसार कार्य गर्ने गरी, दफा 49(1) अनुसार कार्य गर्ने गरी स्थापना भएको संस्था, सङ्गठित संस्था, त्यसको स्वदेशमा रहेको शाखा, त्यसको विदेशमा रहेको शाखा अनि विदेशी ब्याङ्कको नेपालमा रहेको शाखा तथा दफा 49(5) अनुसार कार्य गर्ने गरी स्थापना भएको पूर्वाधार विकास ब्याङ्कलाई समेत बुझाउँदछ। दोस्रो बुलेट। अनि तेस्रो के भन्ने, यस प्रकार ब्याङ्क एउटा वित्तीय संस्था हो जसले आम रूपमा सर्वसाधारणको छरिएर रहेको पुँजीलाई बचतको रूपमा सङ्कलन तथा परिचालन गर्दछ, कमा देशको आर्थिक विकासमा प्रभावकारी भूमिका निर्वाह गर्दछ, कमा आवश्यकता अनुसार कर्जा लगानी तथा अन्य किसिमको लगानीको कार्यहरू गर्दछ, कमा रकमान्तर गर्छ, विप्रेषणको कारोबार गर्छ लगायतका आर्थिक क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गर्दछ। यसरी तिनवटा बुलेटमा लेखिदिनु भयो भने सुशील सर हजुरको उत्तर जस्ट वाउ हुन्छ। अनि अनुपजी लेख्नुहुन्छ साख र मौद्रिक नीति होइन नि, बिल्कुलै होइन, बिल्कुलै होइन। तर मौद्रिक नीतिको जुन उपकरण, मौद्रिक नीतिमा जुन उपकरणको प्रयोग हुन्छ अनुप, त्यही उपकरणको प्रयोग चाहिँ साख नियन्त्रणमा पनि हुन्छ। यो चाहिँ बुझ्नु, साख नियन्त्रण गर्दा पनि मौद्रिक नीतिकै परिमाणात्मक र गुणात्मक उपकरणको प्रयोग गरिन्छ। अनुसार मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट र क्रेडिट कन्ट्रोल इन्स्ट्रुमेन्ट एउटै हो। दिपेश किन नआउनु र? एक चरण नोट्स आइसक्यो त दिपेश। दिपेश कुमार, हजुरको म्यासेजले मलाई निराश बनायो। सर हजुरको नोट आउँदैन भन्नुभयो। यहाँ हेर्नुहोस् त, तपाईँ कुन ग्रुपमा हुनुहुन्छ दिपेशजी? तपाईँ कुन ग्रुपमा हुनुहुन्छ? ए नयाँ हो, यो ग्रुपमा जोडिनुहुन्छ। यसरी भिडियो आउँछ दिपेश, हजुरलाई झन् देखाउनै पर्यो। यसरी भिडियो आउँछ हाम्रो, हेर्नुहोस् त है कस्तो मजाले भिडियो हेर्न पाएँ यसरी। अनि नोट पनि यसरी नै आउँछ है। नोट चाहिँ कसरी आउँछ सर भन्नु होला, यसरी ग्रुप ग्रुपमा नोट्स आउँछ। यहाँ हेर्नुहोस् है त, जस्तो हाम्रो विविध ग्रुप छ। अब एडिबिएल नेपाली, एडिबिएल इङ्ग्लिस, ल एडिबिएल इङ्ग्लिसमा जाउँ। अब नोट्स यहाँ छ, पिडिएफ नोट्स यहाँ हेर्नु। अब मैले हालसालै पढाएको छु बैंकिङ कन्सेप्ट, भर्खर सुरु भएको यो मेरो खण्डको क्लास, यो इङ्ग्लिसमा छ। बैंकिङ अवधारणा यो नेपालीमा छ। मैले सप्लिमेन्ट्री पढ्नको लागि अघि ओरिएन्टेसनमा हुनुहुन्थ्यो नि हजुर, एनआरबी डाइरेक्टिभ्स पनि हालिदिएको छु, तिनटै डाउनलोड गर्ने। अनि अस्ति शनिबार हामीले फिडब्याक गरेको थियौँ, 5वटा 50 नम्बरको क्वेसन्स बैंकिङ सेक्सनबाट थियो, नेपाली इङ्ग्लिस दुइटै मिडियममा चाहिँ त्यसको उत्तरसहित छ। यो क्वेसन थियो, हजुरहरूलाई बिहान हामी क्वेसन दिन्छौँ र एक्जाम लिन्छौँ, अनि बेलुका चाहिँ फिडब्याक गराउँछौँ यसरी नेपाली इङ्ग्लिस दुइटैमा कति उत्तर लेख्ने, यो चाहिँ अधिकतम उत्तर लेख्ने हो। सो भोलि हजुर हामीसँग जोडिएपछि हजुरलाई पनि यी सब चिजहरू उपलब्ध हुन्छन्। दिपेश सर, ओके। ल यो चाहिँ दिपा म्याडम यस्तो हुन्छ, अब हामी यो बेला बेलामा अपडेट गरिरहेको हुन्छौँ संस्थाबाट, कन्सल्टेन्सी भन्दा पनि संस्था भन्नु न, विदेश पठाउने होइन म्याडम, यो स्वदेशमा जागिर खुवाउने हो। कन्सल्टेन्सी भन्दा चाहिँ विदेश पठाउने जस्तो लाग्छ कि, हामी चाहिँ विदेश जानुहुन्न भन्नेमा पर्छौँ दिपा म्याडम। अब त्यही हामीले लेखेकै नोट्सहरू त्यहाँ अपडेट गराइरहेको हुन्छ। अब अलिक धेरै प्रिन्ट भयो भने कहिलेकाहीँ झुत्रो नोट पनि पाइन्छ दिपा म्याडम। यो चाहिँ हजुरको कटकटिया नोट हो, सफा नोट है, यो चाहिँ सफा नोट, कटकटिया नोट। मैले जतिखेर पढाउने बेलामा पिडिएफ हालिदिन्छु नि, त्यो चाहिँ सफा नोट भयो, ठ्याक्कै अपडेटेड भेट्नुहुन्छ। अनि त्यसलाई बिस्तारै हामी संस्थामा पनि अपडेट गर्छौँ। हो, एकाडेमी त भन्न मिलिहाल्यो नि, त्यसलाई अनि हामी संस्थामा पनि बिस्तारै अपडेट गर्छौँ। अब प्रिन्ट भइसकेको छ भने हामी बाँडिदिन्छौँ। अब आउने नयाँ प्रिन्टमा चाहिँ सबै यो अपडेटेड नोट नै म पठाउँछु, ठिक छ। त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ अलिकति हजुरले पुरानै लिनुभएको छ भने पनि निराश नहुनुहोस्, यो पिडिएफ हजुरलाई पनि त हो नि त, भौतिकका विद्यार्थीलाई पनि हो, निराश नहुनुहोस्। ल अब लागौँ विषयवस्तुमा। अप्ठ्यारो पनि छ साथीहरू, ध्यान दिनु होला। आज यो हजुरले पढ्नुभयो भने अघि एउटा भाइले सोध्नुभयो जस्तै मौद्रिक नीतिको बारेमा पनि हजुरहरूलाई धेरै ज्ञान हुन्छ, धेरै ज्ञान। अब म बुझाउँछु ल।
क्रेडिट कन्ट्रोल टुल पढ्नुभन्दा अगाडि हजुरहरूले मौद्रिक नीति बुझ्न आवश्यक छ। वास्तवमा वाणिज्य ब्याङ्कले साख सिर्जना गर्छ, हिजो क्लासमा हामीले पढ्यौँ। वाणिज्य ब्याङ्कसँग साख सिर्जना गर्ने असीमित क्षमता हुन्छ, हिजोको क्लासमा हामीले हेऱ्यौँ। साख सिर्जनालाई विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्। साख सिर्जनामा एक किसिमको सीमितता, लिमिटेसन हुन्छ। यी सबै कुरा हामीले हिजो पढ्यौँ है। तर अधिक साख सिर्जना भयो भने के हुन्छ त भन्दा अधिक साख सिर्जना भयो भने अर्थतन्त्र बिग्रन्छ, तरलता एक्सेस हुन्छ, मूल्य वृद्धि हुन्छ, बजारमा पैसाको भ्यालु कम हुँदै जान्छ, उत्पादनको लागतहरू बढ्दै जान्छन्। यसो हुँदा भोलिको दिनमा यसले एउटा खतरा स्थिति, भयावह स्थिति देखाउन सक्छ। त्यो भएर वाणिज्य ब्याङ्कको साख सिर्जना गर्ने क्षमतालाई केन्द्रीय ब्याङ्कले अङ्कुश लाउनु पर्छ। किनभने केन्द्रीय ब्याङ्कको कामै के हो त भन्दा मुलुकमा ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाको लागि इजाजत पत्र प्रदान गर्ने, लाइसेन्सहरू दिने, त्यस्ता संस्थाको चाहिँ के गर्ने त भन्दाखेरि नियमन गर्ने, हैन, अनुगमन गर्ने, सुपरभिजन गर्ने, नियन्त्रण गर्ने, हो कि होइन, टेक केयर गर्ने काम सेन्ट्रल ब्याङ्कको हो। तर सेन्ट्रल ब्याङ्कले क्रेडिट क्रिएसन अत्याधिक भयो भने मुलुकमा अस्वस्थ प्रतिस्पर्धा होला, बजार, वित्तीय बजार बिग्रेला भनेर मौद्रिक नीतिको परिमाणात्मक र गुणात्मक उपकरणको प्रयोग गरेर साख नियन्त्रण गर्छ। यसरी ब्याकग्राउन्ड लेख्नु पर्यो है, साख नियन्त्रण गर्छ। मौद्रिक नीति, मोनिटरी पोलिसीको क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ, अर्को भाषामा हामीले के भन्छौँ, अप्रत्यक्ष तथा प्रत्यक्ष। क्वान्टिटेटिभलाई हामी अप्रत्यक्ष उपकरण भन्छौँ, क्वालिटेटिभलाई हामी प्रत्यक्ष उपकरण भन्छौँ। यसको प्रयोग गर्छ है त। अब क्वालिटेटिभ र क्वान्टिटेटिभमा के फरक छ सर भन्नु होला, याद गर्नु होला। क्वान्टिटेटिभ जसलाई हामी इन्डाइरेक्ट पनि भन्छौँ, नेपालीमा परिमाणात्मक भन्छौँ। यसभित्र विशेष गरेर तिनवटा टुल्सको प्रयोग गरिन्छ। यो चाहिँ बजारबाटै निर्धारण गरिने टुल्स हो। एउटा के हो त भन्दा यसभित्र रहेको बट्टाकट्टा दर, जसलाई हामी ब्याङ्क दर पनि भन्छौँ है। अब यसमा के हुन्छ त भन्दा जब देशमा रहेका ब्याङ्क तथा वित्तीय संस्थालाई तरलताको चाहिँ चरम अभाव हुन्छ, मुलुकमा रहेका ब्याङ्क तथा वित्तीय संस्थालाई तरलताको चरम अभाव हुँदा उनीहरू के गर्छन् त भन्दा केन्द्रीय ब्याङ्कसँग अन्तिम ऋणदाता सुविधा हुन्छ, अन्तिम ऋणदाता सुविधा है, जसलाई हामी लेन्डर अफ फाइनल रिजोर्ट भन्छौँ इङ्ग्लिसमा हो। त्यो अन्तिम ऋणदाता सुविधा लिन्छन् ब्याङ्कहरूले है। त्यो बापत ब्याङ्कहरूले ब्याज तिर्नुपर्छ, जुन ब्याज दरलाई हामी ब्याङ्क दर भन्छौँ, जुन अहिले 6.5% छ लेटेस्ट। भोलि चैत मसान्तपछि यो चेन्ज हुन पनि सक्छ है। मोनिटरी पोलिसी रिभ्यू हेर्नु होला ध्यान दिएर, 3-3 महिनामा आउँछ मौद्रिक नीतिको चाहिँ समीक्षा हुन्छ। अबको अर्को समीक्षा पुस मसान्तमा भयो, अबको अर्को समीक्षा भनेको चैत मसान्तमा हुन्छ, चैत मसान्तको वैशाखमा हुन्छ। त्यहाँ ध्यान दिनु, यो थपघट हुन सक्छ। तर हाल ब्याङ्क दर 6.5% छ। यहाँ बुझ्ने कुरो के हो त भन्दा जस्तो अब यो ब्याङ्क दर बढी बनाइदियो भने वाणिज्य ब्याङ्कहरूले कर्जा घटाउँछन्, किनभने अब 6.5%मा लिएर कतिमा लगानी गर्ने त, ल भन्नु त, नाफा त कमाउनु पर्यो नि त। त्यो भएर ब्याङ्क दर कम हुँदा वाणिज्य ब्याङ्कहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले केन्द्रीय ब्याङ्कबाट ऋण बढी लिन्छन्, ब्याङ्क दर बढी हुँदा ऋण कममा गर्छन्। यही त हो नि एउटा कन्ट्रोलिङको टुल्स। अर्को अब रिजर्भ रेसियो, जसलाई हामी सिआरआर एसएलआर भन्छौँ, क्यास रिजर्भ रेसियो है। साथीहरू यहाँ बिग्रिएछ, म मिलाएर पठाउँछु है त। क्यास रिभर्स रेरियो भएछ है, क्यास यो चाहिँ हाम्रो के हो त भन्दा क्यास रिजर्भ रेसियो, अनि यो चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो, दुईटा हुन्छ। नेपालीमा नगद कोष अनुपात भन्छौँ, अर्को वैधानिक तरलता अनुपात भन्छौँ। नगद कोष अनुपातमा चाहिँ स्वदेशी निक्षेपको केही प्रतिशत रकम राख्नुपर्छ, जस्तो अहिले क ख ग को 4% छ है। 1 लाख रुपियाँ ब्याङ्कले 1 लाख रुपियाँ यदि निक्षेप सङ्कलन गर्यो भने त्यसको 4% भनेको कति हो त भन्दा 4,000 चाहिँ केन्द्रीय ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा सिआरआरको रूपमा राख्नुपर्छ भने एसएलआर चाहिँ के हो त भन्दा सिआरआरको त्यो नगद पनि जोडेर त्यो बाहेक हेर्नुहोस् त, त्यो बाहेक तरल सम्पत्तिहरू, नगद, बहुमूल्य धातु, छोटो समयको सरकारी तथा गैर सरकारी ऋण पत्रहरू यिनीहरू राख्नुपर्ने हुन्छ एसएलआरमा। अहिले एसएलआर क को 12 छ, ख र ग को 10 छ। क को 12, ख र ग को 10। अब हजुरले के बुझ्नु, सिआरआर र एसएलआर बढी भयो भने क्रेडिट क्रिएसनलाई कन्ट्रोल गर भन्ने बुझ्नु, सिआरआर र एसएलआर कम गर्नु भनेको चाहिँ क्रेडिट क्रिएसन बढावा दिनु हो है। बुझ्दैछ नि सबले? हेर्नुहोस् है, यहाँ पनि त्यही छ, instrument of monetary policy, credit control tools भन्छौँ हामी, ध्यान दिएर हेर्नु। क्वान्टिटेटिभ जसलाई हामी इन्डाइरेक्ट पनि भन्छौँ, त्योभित्र के हुँदो रहेछ, एउटा ब्याङ्क रेट जसलाई हामी डिस्काउन्ट रेट भन्छौँ है। अहिले हेर्नुहोस् त, the bank rate as the upper limit under the interest rate corridor has been kept at 6.5%। अहिले 6.5% छ। यो अन्तिम ऋणदाता सुविधा उपलब्ध गराए बापत ब्याङ्क तथा वित्तीय संस्थालाई चार्ज गर्ने इन्ट्रेस्ट रेट हो। यो त डेली बेसिसमा हुन्छ। चन्दनले खोइ त अनि पढेको त एनआरबी डाइरेक्टिभ्स पढेको खोइ चन्दन भैया खोइ, अस्ति त्यत्रो सिकाएँ, हमने उनके याद में जिंदगी भुला दी चन्दन जी, लेकिन वो नहीं आई जिन्हें उधार दी। यत्रो दिनदेखि होला गरेको गरेछु, होला गरेको गरेछु कि एनआरबी डाइरेक्टिभ्स दुर्गेश सरको स्टाइलले बिच बिचमा पढ्नुहोस्। हेर्नु, यो त हाम्रो एकदमै रामायण महाभारत संविधान हो नि साथीहरू। अब यहाँ हेर्नुहोस् ल, यहाँ छ, हेर्नुहोस् त, अनिवार्य नगद मौजात वैधानिक तरलता सम्बन्धी 13 पेज के अरे विषय सूचीको 13 पेज 121मा छ चन्दन सर, 121मा हेर्नुहोस् त। प्रवेश पिके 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 चाहिँ 6 होला, खाके चाहिँ 6.5 हो कि भन्ने कुरो हुन्छ। यत्रो मैले प्रुफ गरिसकेपछि यस्तो पनि क्वेसन हुन्छ पिके, यहाँ प्रुफ गरिसकिनँ मैले, अब हो कि भन्ने हो भने त जिन्दगीमा कसलाई विश्वास गर्ने? पिके पिके विश्वास भएन भए खाके विश्वास गर्नु पर्यो। 2081-82 को मौद्रिक नीति बाबु कोइराला सरले बनाएको हो, नेपाल राष्ट्र ब्याङ्क। ल पिएर काम भएन है, खानै पर्यो, अब खाके हुनु पर्यो, पिके हटाउनुहोस्। यहाँ हेर्नुहोस् त, हो कि भन्ने कुरो हुन्छ। नीतिगत व्यवस्थाको 37मा हेर्नु कति छ, 5 3 6.5। अब हो कि भन्ने कुरो लोकसेवामा हुँदैन। लोकसेवामा के हुन्छ कि हुँदैन अनुमान हुँदैन। यहाँ लेख्दा पनि त्यसरी नै लेख्नुपर्छ, आउने लेख्ने, नआउने छोड्ने, जुन आउँछ त्यो राम्रो गर्ने, हावातालमा जे पाए थिए गफाडीको गफ जस्तो लेखेर नआउने। ल पिकेजी मैले यहाँ बुझाएँ। अब हाम्रो उसलाई बुझाउँदै थिएँ, हाम्रो अर्को सरलाई बुझाउँदै थिएँ हाम्रो उसको विषयमा। यहाँ हेर्नुहोस् त, यो अनिवार्य मौजात वैधानिक तरलता सम्बन्धी व्यवस्था 111मा छ है। सर र हजुरले दर्शन गरिदिनु पर्यो है, नसुत्नु है। मैले 10 बजे गुड नाइट, तर हजुरहरू नसुत्नु है भन्छु हरेक दिन। हजुरले नपढिदिएर अब मलाई निन्द्रा नलाग्ने भयो कि गाह्रो त यहाँ पो भयो त, यहाँ गाह्रो भयो। 146 पुगिसकेछ, 111मा जानु पर्यो। 99 स्क्रल गरियो, 111। ल यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त क ख ग वर्गका संस्थाले 2079 भदौ 12 गतेदेखि कुल निक्षेप दायित्वको 4% अनिवार्य नगद मौजात बापत नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्छ। यस व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य नगद मौजातको न्यूनतम 70% रकम दैनिक रूपमा यस ब्याङ्कमा राख्नुपर्छ। दैनिक रूपमा 70% चाहिँ चाहियो, 4को पनि 70% दैनिक रूपमा राख्नु पर्यो। क्वार्टरली हिसाब गर्छ। यति पढिदिनुहोस्।
बिन्ती छ। यस्तो राम्रो चिजहरू छन् नि साथीहरू यसभित्र, यति राम्रो छन्, नपुग्दा कारवाही गर्ने हिजो देखाएको थिएँ है। एकदम बवाल बवाल चिजहरू छन्, अध्ययन गरिदिनु पर्यो। दिनेशजी ठिक छ, 11 बजे सुत्नु न अहिले। होइन सविता, सिआरआर र एसएलआर दुवै केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई लगाउने दर हो। सविता, सिआरआर पनि एसएलआर पनि सेन्ट्रल ब्याङ्कले, हाम्रो नेपालको कन्टेक्समा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई लगाउने दर हो। के स्क्रिनसट हान्यो त हाम्रो पिकेजीले, रिसायो क्या हो पिकेजी? खोइ स्क्रिनसट थियो त के मेटिदिनु भयो क्या हो? त्यसमा भएको छोड्नु न भाइ, सरले यहाँ लेटेस्ट देखाइरहेको छ, लेटेस्ट हानिदिनु न, के जान्छ हाम्रो, के जान्छ, लेटेस्ट हानिदिनु, लेटेस्ट। ल अब नरिसाउनु है मैले भनेको कुरालाई, म त अलिक जोक पनि गर्छु, अनलाइन क्लास हो, फिजिकलमा त हेरेर जोक गर्न पाइन्छ, अनलाइनमा हजुरले हेर्न पाइँदैन। अब पिकेजी कस्तो हुनुहुन्छ, रिसाउनु भयो भने फेरि अनुहार हुप्प फुलाउनु होला, नफुलाउनुहोस् है, जोक गरे हो, नरिसाउनु होला। ओके, अब हेर्नुहोस् यहाँनिर 6.5% छ अहिले। यो भनेको lender of last resort function अन्तर्गत दिइने हो। यसमा अब हामीले के भन्छौँ त भन्दाखेरि जब कमर्सियल ब्याङ्कले कोही कतैबाट लिक्विडिटी म्यानेज गर्न सक्दैन अनि केन्द्रीय ब्याङ्कको शरणमा पुग्छ। ओके, अनि केन्द्रीय ब्याङ्कले के गर्छ त भन्दा फर्स्ट क्लास सेक्युरिटिजहरूको धितोमा असल कर्जाको डिफरेन्समा त्यो धितो राखेर बढीमा 180 दिनको लागि, अधिकतम 180 दिनको लागि अन्तिम ऋणदाता सुविधा बापत प्रचलित ब्याङ्क दरमा कर्जा उपलब्ध गराउँछ। यो जनतालाई होइन, केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई। र अहिले ब्याङ्क दर निसन्देह 6.5% रहेको छ, निसन्देह, यो चाहिँ आधिकारिक हो। अब यस पछाडि रिजर्भ रेसियो भन्यौँ हामीले सिआरआर एसएलआर। यो चाहिँ अब सिआरआर चाहिँ स्वदेशी निक्षेपमा राखिन्छ, यो 4% हो। एसएलआर चाहिँ क्यास, लिक्विड क्यासको प्लसमा सुन चाँदीहरू, सेक्युरिटिजहरू पनि राखिन्छ। यो चाहिँ कलाई 12 छ, ख र गलाई 10 छ है। यहाँ राखिदिएको छु, हेर्नुहोस् त, the CRR for class ABC has been kept at 4% and SLR for class A has been kept at 12%, class B and C has been kept at 10%. बक्काइदा जे नेपालीमा छ इङ्ग्लिसमा पनि त्यही राखिदिएको छु। ढुक्क भएर निर्धक्क भएर पढ्नु होला। अब आयो खुला बजार कारोबार, ओपन मार्केट अपरेसन, खुला बजार कारोबार। हेरौँ है त खुला बजार। सर यो खुला बजार कारोबार के हो त? एकदम ध्यान दिएर सुन्नु, अत्यन्तै ध्यान दिएर सुन्नु। हामीले सरकारले ऋणपत्रहरू जारी गर्छन्, टी बिल, ट्रेजरी बिलहरू जारी गर्छन्, जसलाई खुला रूपमा बेचिन्छ। यो ट्रेजरी बिलको 85% ब्याङ्क तथा वित्तीय संस्थाले किन्छन्, 15% चाहिँ सर्वसाधारणले किन्न पाउँछ। भोलिको लागि एमसिक्यू है, भोलि पर्सि एमसिक्यू आयो भने सम्झिनु है। ट्रेजरी बिलको 85% ब्याङ्क तथा वित्तीय संस्थाले किन्न पाउँछन् भने 15% चाहिँ सर्वसाधारण जनताले किन्न पाउँछन्। यसमा चारवटा इन्स्ट्रुमेन्ट हुन्छ। खुला बजार कारोबारमा चारवटा इन्स्ट्रुमेन्ट हुन्छ। मैले बोर्डमा देखाउँछु, हेर्नुहोस् त, बोर्डमा देखाउँछु, ध्यान दिएर हेर्नुहोस् सबैजनाले। एउटा आउटराइट पर्चेज अक्सन, सोझै खरिद बोल कबोल। अर्को रिपो बोल कबोल, रिपर्चेज एग्रिमेन्ट अक्सन। तेस्रो सोझै बिक्री बोल कबोल, आउटराइट सेल अक्सन। अनि चौथो रिभर्स रिपो बोल कबोल है, रिभर्स रिपर्चेज एग्रिमेन्ट अक्सन। यो दुईटामा आउटराइट पर्चेज अक्सन र आउटराइट सेल्स अक्सन चाहिँ लङ टर्मको लागि गरिन्छ। रिपो एग्रिमेन्ट अक्सन र रिभर्स रिपो, रिपो भनेको रिपर्चेज एग्रिमेन्ट अक्सन चाहिँ सर्ट टर्मको लागि गरिन्छ। अब यो बुझाउनलाई म यहाँ आउँछु, हेर्नुहोस् त, यो बुझाउनलाई यदि बजारमा मार्केटमा तरलता अभाव छ, अब पैसा पठाउनु पर्यो भने के गर्छ राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले जनताहरूसँग भएको धितोपत्र, ऋणपत्र, ट्रेजरी बिल किन्छ, पर्चेज किन्छ। यसरी किन्दा पैसा जनतासँग हुन्छ, सुन्नु है त, अनि ऋणपत्र केन्द्रीय ब्याङ्कसँग हुन्छ। लङ रनमा पर्चेज हुन्छ, सर्ट रनमा रिपर्चेज, जसलाई हामी पोलिसी रेट पनि भन्छौँ। अब बजारमा तरलता धेरै भयो, अत्याधिक भयो, खिच्नु पर्यो, एब्जर्ब्स गर्नु पर्यो भने केन्द्रीय ब्याङ्कले अब उल्टो काम गर्छ। के गर्छ त भन्दा जनतासँग पैसा हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थासँग पैसा हुन्छ, तर त्यसको कम ब्याज हुन्छ। केन्द्रीय ब्याङ्कले बढी ब्याजमा अब सेक्युरिटिजहरू के गर्छ, जारी गर्छ। अनि मानिसहरू बढी ब्याज पाउने लोभमा, ब्याङ्कहरू बढी ब्याज पाउने लोभमा के गर्छन् त भन्दा केन्द्रीय ब्याङ्कले जारी गरेका सेक्युरिटिजहरू किन्छन्। भनेपछि तरलता खिच्नु पर्यो बजारबाट भने केन्द्रीय ब्याङ्कले सेल्स र रिभर्स रिपर्चेज टुल्स युज गर्छ। बजारमा पैसा पठाउनु पर्यो भने पर्चेज र रिपो टुल्स युज गर्छ। त्यो भएर रिपो र रिभर्स रिपो चाहिँ सर्ट टर्मको टुल्स हो है। आउटराइट पर्चेज र आउटराइट सेल्स चाहिँ लङ रनको हो। यति भएपछि अब हजुरहरूलाई सर कति छ त अहिले इन्ट्रेस्ट रेट यो सम्बन्धी होइन, नीतिगत दर कति छ भन्नु होला। नीतिगत दर जसलाई हामी पोलिसी रेट भन्छौँ, सुन्नु है, पोलिसी रेट भनेको रिपो रेट हो। रिपो रेट, पोलिसी रेट 5% छ अहिले भने अब यो रिभर्स रिपो रेट जसलाई हामी डिपोजिट कलेक्सन रेट भन्छौँ, निक्षेप सङ्कलन दर अक्सन हुन्छ यो। अहिले बजारबाट पैसा खिच्नलाई खालि यही काम गर्छ एनआरबीले, यही हेर्नु त, यही 3% यो छ भने ब्याङ्क दर अघि माथि हेऱ्यौँ 6.5% छ। अब यहाँ म एउटा हजुरहरूलाई चिज देखाउँछु ल, यहाँ हेर्नु, सबजनाले ध्यान दिएर हेर्नुहोस् त, एउटा म चिज देखाउँछु यहाँ। यहाँ हेर्नुहोस् त है, एकदम ध्यान दिएर हेर्नु नोटिसमा हेर्नुहोस् है एकैछिन है। यहाँ हेर्नुहोस् त नोटिस के छ यो नोटिस, यो नोटिसले के भन्छ भन्नु त, मिति 2081 फाउन 25 गते 25 अर्ब निक्षेप सङ्कलन बोल कबोल हुने, निक्षेप सङ्कलन बोल कबोल। ल हेर्नु, उपकरणको नाम निक्षेप सङ्कलन, आह्वान रकम 25 अर्ब, बोल कबोल मिति 2081 फागुन 25 गते मध्याह्न 3 बजेसम्म अनलाइन बिडिङ हुने रहेछ है। अब यो के हो त भन्दा बोल गर्न सकिने घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निश्चित भाग आउने। यो भनेको के हो त भन्दा बजारबाट पैसा खिच्नको लागि निक्षेप सङ्कलनको उपकरणको प्रयोग गरेर 21 दिनको लागि, सर्ट रन भनेको थिएँ नि मैले, 21 दिनको लागि राष्ट्र ब्याङ्कले 25 अर्ब रुपियाँ बजारबाट लाँदैछ। यो नोटिस अनुसार बजारबाट कति भन्दा 25 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले लाँदैछ, खिच्दैछ। बुझ्यो सबले? हो, यो नोटिस अबदेखि आउँदा हजुरहरूले के बुझ्नु पर्यो त भन्दा ओएमओ भनेको नै यही रहेछ, ओपन मार्केट अपरेसनमा हुने कारोबारहरू। अब यो चिज यहाँ मैले इङ्ग्लिसमा पनि राखेको छु, एकदम राम्रो छ, सेम छ हेर्नुहोस् त है। Essential open market operation means buying and selling government securities of the central bank in the open market है। यसमा अब चारवटा कुरो युज हुन्छ, यी मैले लेखिदिएको छु अघि जस्तै, outright purchase, outright sales, repurchase र रिपो रिपर्चेज। अनि अहिले रेट कति रहेछ हेर्नु त, the existing policy rate, repo rate of monetary policy has been kept at 5%. The deposit collection rate as the lower limit under the interest rate corridor has been kept at 3% and the bank rate as the upper limit under the interest rate corridor has been kept at 6.5%। केही त पढ्नु पर्दैन साथीहरू, मैले दिएको नोट्सहरू म फेरि फुर्केको होइन है। यस्तो नोट्सहरू हजुरहरूलाई मैले यहाँ उपलब्ध गराउँछु कि यति हजुरहरूले राम्रोसँग ध्यान दिएर हेरिदिनु भयो भने पछिलाई हजुरहरूलाई केही पनि आवश्यक पर्दैन, तर यो अपडेट चाहिँ चाहियो। बिचमा फेरि अर्को आउँदाखेरि चेन्ज हुन सक्छ। साथीहरू अपडेट छ कि छैन साथीहरू? लेटेस्ट लाग्छ लाग्दैन? कतै मिल्दैन निता, निता कतै पनि मिल्दैन। नेपालीमै पढ्ने हो, आएन भने मलाई भन्नु, म ट्रान्सलेट गरिदिन्छु बुझाउनलाई। अरू बाँकी कतै भेटिँदैन, यो नभेटिने चिज हो, दुर्लभ चिज हो। बरु एक सिँगे गैँडा भेटिन्छ, तर एनआरबी डाइरेक्टिभ्स इङ्ग्लिसमा भेटिँदैन। हो आकृति म्याडम हेर्नुहोस् त, सबै पाठबाट मैले अपडेट गराइरहेको छु। ट्री बिल भनेको नि ट्रेजरी बिल सविता म्याडम, यसलाई चाहिँ अब हजुरको मैले त्यो सेयर डिभेन्चर बोन्ड पढाउँदाखेरि पढाउँछु, हामी कहाँ पनि पढाइ हुन्छ यो, नआत्ती बस्नुहोस्। हाम्रो सेयर डिभेन्चर बोन्ड भन्ने आरबिबीको सिलेबसमा एउटा टपिक छ सविता म्याडम, त्यो बेला म बुझाउँछु टिबिलको बारेमा। ल गभर्मेन्टले के कस्ता चाहिँ उपकरणहरू, मतलब भनौँ न लङ टर्मको डिभेन्चरहरू जारी गर्दो रहेछ, बोन्डहरू, त्यो बेला बुझाउँछु। रिपो, रिपर्चेजलाई रिपो भन्छ सुजाता, रिपर्चेज पुनः खरिद। अनि रिभर्स रिपो भनेको त्यसको अपोजिट। रिभर्स रिपो चाहिँ सेल्समा युज हुन्छ सर्ट रनमा 21 दिनको लागि। रिभर्स रिपोलाई हामी सुजाता म्याडम रिभर्स रिपोलाई डिपोजिट कलेक्सन रेट पनि भन्छौँ। बजारबाट तरलता खिच्नु पर्यो भने है आउटराइट सेल्स र रिभर्स रिपो प्रयोग हुन्छ। 21 दिनको लागि रिभर्स रिपो र रिपो प्रयोग हुन्छ। त्योभन्दा बढी 180 दिन अवधिसम्मको लागि आउटराइट पर्चेज र आउटराइट सेल्स हुन्छ। Outright purchase long run, repo short run. Outright sales long run, reverse repo short run. रिपोलाई हामी पोलिसी रेट पनि भन्छौँ। रिभर्स रिपोलाई निक्षेप सङ्कलन दर, डिपोजिट कलेक्सन दर पनि भन्छौँ। अत्यन्तै क्लियर। स्प्रेड रेट बी क्लासको लागि हुन्छ त Dipa madam? Spread rate B क्लासको लागि हुन्छ। यहाँ छ त madam 4% for class A अनि 4%, 4.6 for class B and C. Madam sorry, D होइन यो बी र सी, मिस्टेक्स, बी र सी, सही कुरो उठाउनु भयो, बी र सी है म्याडम, यो मिलाउँछु म, एकदम राम्रो कुरो उठान गर्नुभयो। मैले लेखेकै बी र सी हो, सी र डी भयो। Good question. ल अब हेर्नुहोस् त बी र सी, बी र सी। अब यहाँ ध्यान दिनुहोस् त, यो प्रत्यक्ष उपकरण चाहिँ प्राय प्रयोग गर्न पाइँदैन, विकसित देशमा यस्तो कुरोको प्रयोग गर्न पाइँदैन, नेपालमा मात्रै यो प्रयोग हुन्छ, नेपालमा मात्रै है। अब यसभित्र के के पर्छ त भन्दा मार्जिन रिक्वायरमेन्ट है, मार्जिन राखिदिने कति पर्सेन्ट, जस्तो सेयर कर्जालाई फर इक्जाम्पल 50% दिन पाउने भन्यो। अहिले अटो लोन छ नि, गाडी लोन, अटो लोन रातो नम्बर प्लेटको अटो लोन अहिले विद्युतीय पनि कतिमा आयो त 60, अनि तपाईँको डिजेल पेट्रोल पनि 60, मतलब अहिले डाउन पेमेन्ट अब 40 गर्नु पर्यो। पहिला के थियो भन्दा पेट्रोल डिजेलको डाउन पेमेन्ट 50% थियो, अहिले त्यो चाहिँ घटाइदियो, हेर्नु घटाइदियो है। अनि अर्को के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ विद्युतीयको चाहिँ पहिला 20% मात्रै डाउन पेमेन्ट गर्दा हुन्थ्यो, अहिले 40% राखिदियो। ल हेर्नुहोस् त, यो चाहिँ चेन्ज भइरहेको छ, यसलाई हामी मार्जिन भन्छौँ। अनि नैतिक दबाबहरू दिने, मोरल ससेसन, नैतिक दबाबहरू दिने, डाइरेक्ट लेन्डिङ इन्भेस्टमेन्ट पोलिसीहरू डेभलप गर्ने, डिफ्रेन्सियल रिडिस्काउन्ट रेटहरूको प्रयोग गर्ने, क्रेडिट रासनिङ भन्छौँ, सागको रासनिङ नियन्त्रण, अघि भने जस्तै एसएलआरहरू बढाउने, स्प्रेड रेट सिलिङ भन्छौँ। नेपालमा क वर्गको वित्तीय संस्थाको स्प्रेड रेट सिलिङ 4% छ, ख र गको 4 पोइन्ट छ। यो ख र ग है, बी र सी, डी होइन, डी होइन। नेपालीमा यो के भनेको त भन्दा औसत ब्याजदर अन्तर, बचतमा ब्याङ्क तथा वित्तीय संस्थाले बचतमा सर्वसाधारणबाट लाई बचतमा विभिन्न प्रकारको ब्याङ्क खातामा दिने ब्याजदर अनि कर्जामा लिने ब्याजदरको फरकलाई हामी स्प्रेड रेट भन्छौँ। यसको मतलब के बुझ्नुहोस्, नेपाल ब्याङ्क लिमिटेडले बचत खातामा 3% दियो भने कर्जा 7% भन्दा बढी लिन पाउँदैन, त्यो भनेको 4% स्प्रेड रेट नै भन्छौँ नेपालीमा पनि। औसत ब्याजदर अन्तर। अनि यसमा अब हाम्रो portfolio of bank investment regulation कति कति प्रतिशत लाउने भन्ने हुन्छ। इन्ट्रेस्ट रेट करिडोर अघि मैले भने होइन, अप्पर र लोयर लिमिट भन्छौँ हामी है। अप्परलाई ब्याङ्क रेट भन्छौँ, लोयरलाई डिपोजिट कलेक्सन रेट भन्छौँ। यो इन्ट्रेस्ट रेट करिडोरको अप्पर लिमिट भनेको ब्याङ्क रेट हो, लोयर लिमिट भनेको चाहिँ के हो त? डिपोजिट कलेक्सन रेट हो। यहाँ हेर्नु त, यहाँ लेखिदिएको छ कि छैन मैले, यहाँ छ। The bank rate भनेको अप्पर लिमिट इन्ट्रेस्ट रेट करिडोरलाई हामी ब्याङ्क रेट भन्छौँ है। अनि रिपो रेट भनेको चाहिँ के हेर्नुहोस् त, यहाँनिर लेख्दैछ deposit collection rate as the lower limit है। रिपो रेटलाई चाहिँ पोलिसी रेट हामी भन्छौँ। ल, यसरी राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष उपकरणको प्रयोगद्वारा के गर्दो रहेछ? साख नियन्त्रण गर्दो रहेछ। मौद्रिक नीतिको पनि यही हो, साख नियन्त्रण पनि यही हो। यहाँ हेर्नु त, priority sector lending, deprived sector lending, sectoral lending, ETC related provisions भनेर राखेको छु। अब हजुरलाई इच्छा होला सर यो कति कति छ त यो लेन्डिङ भन्नु होला, त्यो पनि अहिले म देखाइदिन्छु है त। भोलि हामी भौतिक क्लासमा यही पढ्दैछौँ। अब हेर्नुहोस् त, साखको रेसनिङ, वाणिज्य ब्याङ्कले साख सिर्जना गर्ने सीमा निर्धारण गर्ने केन्द्रीय ब्याङ्कको नीतिलाई हामी साखको रासनिङ भन्छौँ। कति परिणाममा गर्ने, के गर्ने, कुन कुन कर्जालाई कन्ट्रोल गर्ने गर्छ, सीमा निर्धारण गर्छ। उपभोक्ताको साखको नियम, हायर पर्चेज इन्स्टलमेन्टहरू घटाउने बढाउने गर्छ, नैतिक दबाब दिन्छ, प्रत्यक्ष कारवाही गर्छ, प्रचार प्रसार गर्छ। अनि अन्य उपाय हेर्नु न, अन्य उपायमा पुनः छुट वा ऋण दिने बेलाको मार्जिन आवश्यकता, वाणिज्य ब्याङ्कहरूले निर्देशनहरू स्वीकार गर्न नैतिक दबावको कुराहरू, वाणिज्य ब्याङ्कहरूको ऋण र लगानी नीतिहरूसँग सम्बन्धित निर्देशनको कुराहरू, उद्देश्य अनुसार फरक फरक बिलको लागि भिन्न भिन्न पुनः छुट दरहरूको प्रयोग, ऋणको रासनिङ है, ऋणको रासनिङ र यसको नियन्त्रण होइन। अनि नेपालीमा चाहिँ ठिक छ है। फेरि औसत ब्याज दर, स्प्रेड दरको सीमा हेर्नु त, क को लागि 4, ख तथा ग को लागि 4.6। म्याडम यहाँ चाहिँ ठिकै रहेछ है, त्यहाँ चाहिँ मिस्टेक भएछ, म मिलाइहाल्छु। क को लागि 4, ख र ग को लागि 4.6। नेपालीमा हामी औसत ब्याज दर अन्तर भन्छौँ। अनि ब्याज दर करिडोरको सीमा है, ब्याज दर करिडोर, इन्ट्रेस्ट रेट करिडोर भन्नाले केन्द्रीय ब्याङ्कद्वारा तोकिएको न्यूनतम र अधिकतम ब्याज दरको दायरा हो है। जस्तो अधिकतमलाई के भन्दो रहेछौँ हामी? ब्याङ्क रेट भन्दो रहेछौँ, न्यूनतमलाई डिपोजिट कलेक्सन रेट भन्दो रहेछौँ है। इन्ट्रेस्ट रेट करिडोरको अप्पर लेभल भन्यो भने ब्याङ्क रेट, ब्याङ्क दर, लोयर रेट भन्यो भने डिपोजिट कलेक्सन रेट है, निक्षेप सङ्कलन दर। अनि उपभोक्ता ऋण नियमन, वर्गीकरण र व्यवस्थापन, ब्याङ्क लगानीको पोर्टफोलियो नियमन र अनुगमन, अनि प्राथमिक क्षेत्रको कर्जा, हेर्नुहोस् त, प्राथमिक विपन्न वर्ग कर्जा, क्षेत्रगत कर्जा आदिसँग सम्बन्धित व्यवस्थाहरू। यति पढिदिनुहोस्। मौद्रिक नीतिको उपकरण भन्दा पनि यही हो, मौद्रिक नीतिको उपकरण। अनि केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्छ भन्यो भने पनि यही हो। साथीहरू, छ दुवै म्याडममा गजब। डी क्लासलाई चाहिँ त्यस्तो राखेको हुँदैन। डी क्लासको लागि हामीले खासै यस्तो नियमनहरूमा हेर्दैनौँ पनि, उनीहरूसँग अलिकति कम हुने भएकोले कहिले राख्छ कहिले हटाउँछ, फ्लक्चुएट भइरहेको छ, त्यो भएर नराखेको हामीले है। पिके भाइ, भाइ हो कि बहिनी हो है, जिस्काइरहेको छु म। डीको चाहिँ त्यस्तो हुन्छ स्प्रेड रेट। त्यही पनि एनआरबी डाइरेक्टिभ्स थ्रु आउटली एकचोटि पढ्नुहोस् ल, पछि म पढाउँछु ल। पिके भाइ हुनुहुँदो रहेछ, ल ठिक छ। अलराइट साथीहरू, यतिको लेख्न सकिँदैन त। आकृति म्याडम एक्ज्याक्टली। अस्ति मैले यी चिजहरू आकृति म्याडम हाम्रो फिजिकल क्लासमा यी चिजहरू मैले भनेको मात्रै थिएँ नि, बुदा बुदा भनेको थिएँ, गुगल घोक्नुपर्छ सर भन्नुभयो, हौ मेरै भर्सन। तर यहाँ हेर्नुहोस् त, यहाँ मैले नोट्स दिन्छु ढुक्क हुनु भनेको थिएँ नि त, यही नोट्स आउँछ क्या अब, यही नोट्स हजुरहरूमा अब अपडेट भएर आउँछ। अब भोलि मैले कर्जा पढाइसकेपछि यो नोट्स ग्रुपमा आइहाल्छ, अनलाइन साथीहरूले अगाडि नै पढ्न पाइहाल्नुहुन्छ। यहाँ डाटाहरू हेर्ने, सबै कुराहरू हेर्ने। निता म्याडम, म गभर्नर भएँ भने चाहिँ योचोटिको गभर्नरमा मेरो दावेदार छैन निता म्याडम। अबको 5 वर्ष पछाडि चाहिँ अहिलेकै मेरो पढाइको ट्र्याक भयो भने एमफिल सकाउँदैछु, पिएचडी सकाएँ भने म पनि गभर्नरको दावेदार बन्छु। त्यो बेला चाहिँ म ढुक्क हुनु एनआरबी डायरेक्टिभ्स नेपाली र इङ्ग्लिस दुवै मिडियममा निकाल्न लाउँछु। फिलहाल चाहिँ मैले पनि त्यही नेपालीमै पढाउने हो, हजुरले नबुझ्दा केही कुराहरू ट्रान्सलेट गरिदिन्छु फिलहाल है। ट्रान्सलेट केही चिजहरू सबै त अब कहाँ सक्नु त, 600 पेजको ट्रान्सलेटरकै जागिर खानुपर्छ, सकिँदैन। चाहिने जति सर यो बुझिनँ इङ्ग्लिसमा भनिदिनु भन्दा चाहिँ भनिदिन्छु। ल त्यसमा चाहिँ ढुक्क हुनु। ल अब है साथीहरू, अब फेरि अगाडि बढौँ। मजाले घोक्नुपर्छ, हाम्रो भाइले भने जस्तै कति राम्रो भन्नुभयो। यतिको कन्टेन्ट भयो भने त पुग्यो के, यतिको कन्टेन्ट हजुरहरूले पाउनुभयो भने कसरी केन्द्रीय ब्याङ्कले साख नियन्त्रण गर्छ भन्दा टक्कसँग यतिको चिजहरू सर्र पढेर परीक्षामा लेख्नुपर्छ। यहाँ नचाहिने कुरो एउटा पनि छैन, याद छैन, यो चाहिँ धेरै छ, यो अधिकतम हो, यसलाई अझ घटाउनु होला। मैले आजको तिथिमिति सहित 3 महिनालाई यो डाटा पनि काम लाग्ने गरी लेखाइदिएको छु। ल साथीहरू, अब नयाँ टपिकमा छिरौँ। त्यो टपिक के हो त भन्दा निक्षेपको प्रकार र परिचालन। यो चाहिँ अब हामीले फिजिकल क्लासमा हिजो पढेको थियौँ है, हिजोको क्लासमा थियो। यसमा पनि सबै छ, यो हजुरलाई दिने नोट्स यही नै हो। अब यसमा अब हामीले कसरी पढ्छौँ, डिपोजिट के हो भनेर पढ्छौँ होइन। जस्तो हेर्नुहोस् न इङ्ग्लिसमा, in banking deposit refers to money placed by individuals or entities into a bank account for safe keeping and financial transaction. Deposit serve as a primary source of funds for banks which they use for lending and investment purpose. कति राम्रो डेफिनेसन छ। There are different types of deposit including demand deposit भन्छौँ। डिमान्ड डिपोजिट भनेको सेभिङ र करेन्ट हो। टाइम डिपोजिट भन्छौँ, फिक्स डिपोजिट जुन चाहिँ समय तोकेर लिन्छौँ त्यसलाई हामी टाइम डिपोजिट भन्छौँ। अनि depositors may earn interest rate भन्छौँ, विभिन्न नेचरमा पाउँछ। अनि यहाँ अर्को बवाल चिज चाहिँ के छ साथीहरू, एकदम राम्रो चिज चाहिँ यहाँ के छ त भन्दा बाफिया 2073मा चाहिँ डिपोजिट सम्बन्धी चाहिँ हामीलाई डिफिनेसन दिएको हुन्छ है। यो डिफिनेसन चाहिँ नछोड्नु होला है, परीक्षामा यति घोकिदिनुहोस् प्लिज, जागिर खानको लागि घोकिदिनुहोस्। यहाँ के लेखेको छ त भन्दा deposit means amounts deposited in current saving or fixed account of a banks or financial institution through customer with or without accruing interest, and the term also includes such amount which a bank or financial institution accepts through different financial instrument as specified by the Rashtra Bank from time to time. यो चाहिँ नछोड्नु, बाफिया चाहिँ नछोड्नु है। अरू आफ्नै मनले लेख्नुभयो भने पनि दह्रो सेन्टेन्स लेख्नुहोस्, राम्रो सेन्टेन्स लेख्नुहोस्, मैले दिएकै लेख्नुपर्छ भन्ने छैन। यो चाहिँ अब बाफियाको डेफिनेसन चाहिँ नछोड्नु होला। अनि अन्तिम बुँदा हेर्नु त, so deposit collection is the primary and core function of the bank and financial institution. Deposit from public represent by far the most powerful sources of fund to a bank. यति त लेख्न सकियो। निक्षेप भन्नाले के बुझिन्छ, अहिले म क्वेसन पनि लेखाउँछु है। यति लेख्न सकियो। नेपालीमा पनि त्यही छ। ल हेर्नुहोस् त, थोरै ठुलो बनाएँ, हेर्नु त। सामान्य अर्थमा ब्याङ्कमा रुपैयाँ पैसा जम्मा गर्ने कार्यलाई निक्षेप भनिन्छ। अर्को अर्थमा कुनै व्यक्ति, व्यवसायी तथा सङ्घ संस्थाहरूले ब्याज वा बिना ब्याज सहित फिर्ता पाउने शर्तमा ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरेको नगद रुपियाँ पैसा मुद्रालाई निक्षेप भनिन्छ। बृहत नेपाली शब्दकोशका अनुसार चाहिएको बेला फिर्ता गर्ने गरी विश्वासपूर्वक कसैलाई कुनै वस्तु राख्न दिने काम धरोट ब्याङ्कको खातामा जम्मा गरिने रकम नै निक्षेप हो। अनि बाफिया अनुसार चाहिँ निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी ब्याङ्क वा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम सम्झाउनु पर्छ र सो शब्दले राष्ट्र ब्याङ्कले समय समयमा निर्धारण गरे बमोजिम ब्याङ्क वा वित्तीय संस्थाले विभिन्न बैंकिङ तथा वित्तीय उपकरणको माध्यमबाट स्वीकार गरेको रकम समेतलाई जनाउँदछ। अनि अन्तिम शब्द हेर्नुहोस् त, लास्ट सेन्टेन्स हेर्नुहोस् त नेपालीमा। मैले हिजो क्लासमा हजुरहरूलाई गाउँघरमा बोलिने शब्द नासो भनेको थिएँ नि, ठ्याक्कै त्यही छ हेर्नुहोस् त। यस प्रकार निक्षेप भन्नाले सर्वसाधारण जनता एवं निक्षेपकर्ताले ब्याङ्कलाई विश्वास गरी चाहिने बेला ब्याज वा बिना ब्याजमा फिर्ता लिने गरी जम्मा गरेको कोष, धरोट वा नासो हो। नासो नेपाली शब्द हेर्नु न, अर्काको फिर्ता गर्ने गरी सुरक्षित राख्ने गरी राखेको कुनै पनि चिजलाई हामी नासो भन्छौँ। जुन नासो निक्षेपग्राहीले माग गरेको संस्थाले उक्त नासो अनिवार्य रूपमा भुक्तान दिने दायित्व रहेको हुन्छ। ल हेर्नु, यति लेख्दा पुग्यो। निक्षेप भन्नाले के बुझिन्छ? What is deposit? बिस्तारै राजकुमारजी, तनाव छोडेर बिस्तारै बिस्तारै भित्तामा नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क 65देखि 70 हजार, नेपाल राष्ट्र ब्याङ्क 1 लाख अराउन्ड ठ्याक्क राख्ने राजकुमार, यसरी राजकुमार। अनि घोक्दा पनि याद आउँछ, माइन्डमा बस्छ, कन्सन्ट्रेसन पनि हुन्छ। निक्षेप भनेको डिपोजिट हो, सेभिङ चाहिँ एउटा पार्ट हो, बचत हो सेभिङ भनेको। सन्देश, निक्षेप भनेको डिपोजिट, डिपोजिट नै छ त, यहाँ छ त सन्देश, यहाँ डिपोजिट लेखिन त यी हजुरले कुन मानेमा सोध्नुभयो? यहाँ डिपोजिट लेखेँ, त्यहाँ निक्षेप लेखेँ, एउटै त हो नि। हेर्नुहोस् त लेखाइ, डिपोजिट 1 2 3 4। डिपोजिट भन्नाले के बुझिन्छ? सकिन्न त साथीहरू, यति लेख्न त सकिहाल्छ नि। सुरुमा आउँदैन घोक्दा, बिस्तारै आउँछ, बिस्तारै ह्याबिट हुँदै जान्छ। लेभल 4 को गुगलमा सर्च गर्दा त नभेट्ला, वास्तविक चाहिँ त्यस्तो छ। गुगलजी भने है मैले, अब सर हो कि म्याडम म थाहा भएन, गुगलजी। ओके, ल यति गर्नु पर्यो, गर्नै पर्छ है, यहाँ कम्प्रोमाइज छैन। सर म पढ्न सक्दिनँ, याद हुँदैन, गर्न सकिँदैन भन्नु भएन। एक्जाममा इङ्ग्लिस मिडियममा दिने स्टुडेन्ट्स हजुरले नेपालीमा डाइरेक्टिभ्सहरू लेख्न मिल्छ कि मिल्दैन? अब एउटा क्वेसन पुरै नेपालीमा, एउटा क्वेसन पुरै इङ्ग्लिसमा लेख्न मिल्छ निता म्याडम, तर यो डाइरेक्टिभ जस्तो अस्ति मैले हाम्रो भौतिक क्लासमा निक्षेप सम्बन्धमा रहेका निर्देशनहरू, नीतिगत व्यवस्था इङ्ग्लिसमा छुट्टै लेखाएको छु निता म्याडम, नेपालीमा छुट्टै लेखाएको छु है, हजुरले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ। कर्जाको चाहिँ अब कतिको सकिन्छ म ट्राई गर्छु, भोलि पालो छ भौतिक क्लासमा, फिजिकलमा अनलाइन आउँछ, अनलाइनमा अब केही भएन भने मुख्य मुख्य कुराहरू नोट्स चाहिँ म इङ्ग्लिसमा दिन्छु। अब त्यो डाइरेक्टिभ्स डल्लै चाहिँ ट्रान्सलेट गर्न पोसिबल हुँदैन निता म्याडम, हजुरलाई यता कन्टेन्टमा मागेको चिजहरू चाहिँ म दिन्छु, कन्टेन्टमा मागेको चाहिँ दिन्छु, पुरै डल्लै चाहिँ सकिन्न। प्रवेश भाइ पिएचडी गरेपछि अलिक दाबी गर्न सकियो नि त, प्रवेश पिएचडी डाक्टर साहब भएपछि दाबी गर्न पाइयो के, डाक्टर साहब नभएसम्म त तिमी बच्चा भनिदिन सक्छ क्या प्रवेशलाई, कम्तीकम कहीँ जानलाई हिम्मत पनि हुनु पर्यो नि त। प्रवेश भाइ कुस्ती खेल्न जाने अनि वजन कति छ त भन्दा 40 किलो छ प्रवेश, अनि 40 किलो वजन भएको मान्छेले कुस्ती खेल्छु भन्छ मान्छेले पत्याउँछ त प्रवेश? पत्याउँदैन नि। रनिङमा ठिक हुन्छ, पातलो दुब्लो पातलो मान्छे रनिङमा जाँदा ठिक भयो, कुस्तीमा त ठिक भएन नि त। गभर्नर भनेको त हेभी वेट हो, कम्तीमा नि पढाइ कति त भन्दा संसारको सबैभन्दा माथिको पढाइ पिएचडी, त्यो भएर भने हो है त। त्यो दिन पनि आओस् चन्दन भाइ, हजुरको मुखमा चाहिँ एकदम सक्खर घी, जाडोमा चाहिँ घीबाट बनेको तातो जुलेबी सबै जाओस् है चन्दनजीको। दिपाले डिफिनेसन फिचरहरू कन्सेप्ट लिएर आफैले मिलाएर लेख्दा हुन्छ म्याडम, तर डर चाहिँ कहाँ छ भने बाफियाको त आफै लेख्ने भएन, त्यो त अब ऐन कानुन भयो, हजुरको अलिक डर हुँदैन कि भन्ने डर छ। पेमेन्ट सिस्टमको पनि हुन्छ, पिके भुक्तानीको पनि हुन्छ, भुक्तानी प्रणालीको पनि हुन्छ, दिपा म्याडम, हाम्रो शब्दमा अलिक स्ट्यान्डर्ड हुँदैन क्या दिपा म्याडम। हजुरको शब्दमा मात्रै भन्यो भने हजुर रिसाउनु होला, हाम्रो भने है मैले, हामी अलिक दामी लेख्न सक्दैनौँ कि, त्यही भएर। भुक्तानी सिस्टमको हुन्छ, भुक्तानीको बकाइदा हुन्छ। दिनेशजी ठिक छ, ठिक छ दिनेशजी, क्वालिफिकेसन चाहियो भन्न खोजेको त हो नि। ल अब आउनुहोस्, विभिन्न प्रकारका निक्षेपहरू। ल हामी कहाँ विभिन्न प्रकारका निक्षेपहरू रहेका हुन्छन्, विभिन्न प्रकारका निक्षेपहरू। मलाई डर लाग्ने त्यही हो। ल साथीहरू तपाईँहरू दिमाग लाउनु त, जतिसुकै हामी ट्यालेन्ट भए पनि नपढिकन याद नगरिकन यत्तिको सेन्टेन्स निक्षेप के हो भनेर लेख्न सक्छौँ? सक्दैनौँ। ग्यारेन्टी सक्दैनौँ। ल ग्यारेन्टी हाम्रो मन लेख्छौँ, ए ब्याङ्कमा राख्ने पैसालाई निक्षेप भनिन्छ, निक्षेप ब्याङ्कमा हुन्छ, कसैले चल्ती राख्छ, कसैले बचत राख्छ, यसरी हामी भन्छौँ। सुशीलाले म बुझाउँछु हो नि दिपा म्याडम। ओके, कति राम्रो। हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस् मैले के भन्दैछु। यतिको लेख्नै सकिँदैन, हाम्रो नाम ननिस्किने कारणै यही हो। हामी लेख्दा ब्याङ्कमा राख्ने पैसालाई निक्षेप भनिन्छ, सर्वसाधारणले संस्थाले ब्याङ्कमा पैसा राख्छ, चल्ती बचत मुद्दतीको कल डिपोजिटको रूपमा राख्छ, त्यही निक्षेप हो। अँ हो, त्यस्तै हो, यस्तै हो, हामीले लेख्ने यस्तै हो, हामीले भन्ने यस्तै हो। तर त्यो सेन्टेन्स यहाँ हेर्नुहोस्, मैले कस्तो सेन्टेन्स हालेको छु हेर्नुहोस् त यहाँ। यस प्रकार निक्षेप भन्नाले सर्वसाधारण जनता एवं निक्षेपकर्ताले ब्याङ्कलाई विश्वास गरी चाहिने बेला ब्याज वा बिना ब्याजमा फिर्ता लिने गरी जम्मा गरेको कोष, धरौट वा नासो हो, जुन नासो निक्षेपग्राहीले माग गरेको बखत संस्थाले उक्त नासो अनिवार्य रूपमा भुक्तान दिने दायित्व रहन्छ। यहाँ बाफिया 2073, यहाँ नेपाली शब्दकोश, यो सामान्य अर्थ। यतिको कहाँ लेख्न सकिन्छ? सकिँदैन। त्यो भएर मेरो हम्बल रिक्वेस्ट, भर्सक यस्तै कुराहरू पढेर लेख्नुपर्छ। आकृति म्याडम, हाम्रो त यही हो नि त फेरि। दिनेश भाइ हो नि, ग्यारेन्टेड हो ल यो, ग्यारेन्टेड। तनाव के हुनु सविता म्याडम, जिन्दगीमा तनाव लिएर के हुनेवाला छ म्याडम भन्नु न। ब्ल्याक कफी खाने, चिनी नराखिकन निन्द्रा लाग्दैन म्याडम, दुईचोटि तिनचोटि लेख्ने, यसमा के तनाव छ ल हेर्नु त म्याडम। यति लेख्न हजुरलाई के तनाव हुन्छ? जिन्दगीमा तनाव सुरु भएकै छैन, जागिर खाँदै जानु अनि तनाव हुन्छ। ल हेर्नु, यति लेख्न के तनाव हुन्छ? दुईचोटि हेऱ्यो भने लेख्न सकिन्छ, हेर्नुहोस् त। अनि यो बाफियाको के गाह्रो छ ल भन्नु न। Deposit means amount deposited in current saving fix account, थाहा भइहाल्यो नि। सर्वसाधारणले चल्ती बचत मुद्दती खोलेर ब्याङ्कमा राख्छन्, ब्याज वा बिना ब्याजमा, त्यही त भन्यो यसले। अनि राष्ट्र ब्याङ्कले बेला बेलामा तोकिदिएको कुरा पनि निक्षेप हो, जस्तो कल डिपोजिट, जस्तै कल डिपोजिट। एकपल्ट दुईपल्ट ध्यान दिएर हेर्ने हो भने आइहाल्छ, ध्यान चाहिँ दिनु पर्यो, मजाले हेर्नुहोस् आउँछ। हुँदैन दिनेश, हामी कहाँ के तनाव हुन्छ दिनेश, केही तनाव हुँदैन। अलिक ब्रान्चतिर बस्दा चाहिँ म्यानेजरहरू र कर्जा इन्चार्जले चाहिँ अलिक छुट्टीपछि पनि यसो कहिलेकाहीँ फिल्डतिर लाग्नुपर्ने हुन्छ, नभए हाम्रो साथीहरू 5 बजे ठ्याक्कै थम गरेर घर निक्लिनुहुन्छ दिनेश। 4 बजे हाम्रो सरकारी ब्याङ्कमा कारोबार क्लोज हुन्छ, सर्वसाधारण अब भित्र छिर्न पाउँदैनन्। 1 घन्टामा हामी ट्रान्जेक्सन लिस्ट निकाल्ने, हिसाब मिलाउने, 5 बजेपछि त दिनेश क्यु लाग्दै thank you thank you thank you भन्दै थम हान्दै निस्किने, तनाव हुँदैन भाइ। बिहान 9:45 पुग्नु पर्यो, बेलुका 5 बजे निक्लिन पाइयो। अब पास हुन्छ दिनेश सर। अब ब्याङ्कको पोस्ट त सबै सन्देश म्यानेजरै हुन्छ। पहिला चाहिँ ब्रान्च म्यानेजर थिएँ, अब अहिले चाहिँ ब्रान्च म्यानेजर छुइनँ, सिनियर म्यानेजर छु। हाम्रो सबै पोस्टै त्यही हो। हो नि, एकदम एकदम। बिस्तारै हेर्नुपर्छ पिके भाइ, आत्तिनु हुँदैन, बिस्तारै हेर्नुपर्छ, पढेको कुराहरू सम्झिनुपर्छ होइन, अहिलेको फोकस पढाइलाई गर्नुपर्छ, अलिक बढी पढ्नुपर्छ। दिपेश चाहिँ गाह्रो सोध्नुभयो, यो चाहिँ अब अत्यन्तै गोप्य हुन्छ, कुनै पनि ब्याङ्कलाई थाहा हुँदैन। यो लोकसेवाको मान्छेलाई भ्याकेन्सी निकाल्ने बेलामा मात्रै थाहा हुन्छ, एक दिन अगाडि मात्रै थाहा हुन्छ। दिपेश, भ्याकेन्सी कहिले आउँछ एक दिन अगाडि थाहा हुन्छ। अब यो झुट बोल्नु त भएन नि, एक हप्ता पछाडि आउँछ भनेर हावा गफ गर्न मलाई चाहिँ आउँदैन है, बुझ्नु सबले। फिफ्थ लेभलमा चाहिँ पर्दैन निरुता, पर्दैन, पर्दैन। ल, अब विभिन्न प्रकारका निक्षेपहरू, विभिन्न प्रकारका निक्षेपहरू र तिनीहरूको विशेषता। हामीसँग चल्ती निक्षेप हुन्छ। ल हेर्नुहोस् है, यहाँ चल्ती राम्रोसँग पढ्नु होला। बचतकर्ताले चाहेको बखत तत्काल चेक मार्फत रकम झिक्न पाउने गरी ब्याङ्क तथा वित्तीय संस्थामा चल्ती खाता खोलिराखिएको निक्षेपलाई चल्ती निक्षेप भनिन्छ। अर्को अर्थमा चाहेको बखत जति पनि रकम जम्मा गर्न तथा झिक्न सक्ने। सिम्पल भाषामा खातामा रकम राख्न वा निकाल्न कुनै सुविधा नरहने है, सुविधासहित ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप चल्ती। कृत्रिम व्यक्तिले खोल्ने, कृत्रिम व्यक्ति भनेको संस्था, सङ्घ संस्था। प्राकृतिक व्यक्ति, प्राकृतिक व्यक्ति भनेको इन्डिभिजुअलले पनि खोल्न पाउने। दैनिक ठुलो मात्रामा रकमको आवश्यकता पर्ने यहाँबाट लिने। यसको विशेषता जुनसुकै बखत जतिसुकै पटक रकम झिक्न राख्न सक्ने, बचतकर्तालाई ब्याज प्राप्त नहुने, न्यूनतम मौजा तोकिने। यस्तो निक्षेप चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लङ टर्ममा लगानी गर्न नसक्ने। चल्ती निक्षेप, चल्ती निक्षेपको विशेषता यति छ। अब बचत, सबभन्दा बढी हामीले हेरेको निक्षेप नै बचत हो। तोकिएको ब्याज पाइन्छ बचतमा है, तोकिएको ब्याज। अनि बचत निक्षेपको रूपमा प्राप्त रकमलाई चाहिँ ब्याङ्कले एकमुष्ट रूपमा प्रयोग गर्न पनि सक्छ, तर यसमा पनि शर्तहरू चाहिँ लागू हुन्छन्। अनि एउटा बचत खाताभित्र पनि विभिन्न प्रकारका अन्य बचत खाता हुन्छ। यहाँ हेर्नु त, बचत खाताभित्र अन्य विभिन्न बचत खाताका प्रोडक्टहरू हुन्छन् विभिन्न है। ब्याङ्कले बचत खाता मार्फत सङ्कलित रकमलाई चाहिँ विशेष गरेर अल्पकालको लागि लगानी गर्न सक्छ है, विशेष गरेर। तर कहिलेकाहीँ चाहिँ लङ टर्ममा पनि लगानी गर्छ, तर ज्यादातर अल्पकालमै गर्छ। ज्यादातर यस्तो लगानी चाहिँ हामी अल्पकालमै लगानी गर्न सक्छौँ। यसरी बुझ्नुहोस् है, यसमा अल्पकालमै यस्तो लगानीहरू चाहिँ बढी हुन्छ। ब्याङ्कको ठुलो हिस्सा चाहिँ बचतै हो, ठुलो हिस्सा बचत। यो चाहिँ संस्थाले खोल्न पाउँदैन है, व्यक्तिले मात्रै खोल्न पाउँछ, संस्थाले खोल्न पाउँदैन। अनि फिक्स्ड डिपोजिट, मुद्दती निक्षेप। मुद्दती निक्षेपको हकमा चाहिँ हामी के भन्छौँ त भन्दा यसलाई हामी टाइम डिपोजिट अथवा टर्म डिपोजिट पनि भन्छौँ। नेपालमा चाहिँ यो व्यक्तिको हकमा, ध्यान दिएर सुन्नुहोस् है, टिप्नुपर्ने कुरा टिप्नुहोस्, भोलि एमसिक्यूमा चाहिन्छ। व्यक्तिको हकमा चाहिँ यो कम्तीमा 3 महिना हुनुपर्छ, कम्तीमा 3 महिना है। संस्थाको हकमा चाहिँ कम्तीमा 6 महिनाको हुनुपर्छ। यो व्यक्तिले पनि खोल्न पाउँछ, संस्थाले पनि खोल्न पाउँछ। व्यक्तिलाई हामी प्राकृतिक व्यक्ति भन्छौँ, संस्थालाई कृत्रिम व्यक्ति भन्छौँ। दुवैले खोल्न पाउँछ। तर न्यूनतम कति महिनाको हुन्छ सर, कति दिनको हुन्छ भन्नु होला। न्यूनतम भनेको यो 90 दिनको हुन्छ व्यक्तिको हकमा, संस्थाको हकमा चाहिँ 180 दिनको हुन्छ। आइन्दा एमसिक्यू सोध्यो भने कहिले नबिर्सिनु है। फिक्स डिपोजिट व्यक्तिको हकमा 3 महिना कम्तीमा, अनि संस्थागत चाहिँ कम्तीमा 6 महिनाको हुनुपर्छ। यो एनआरबी डाइरेक्टिभ्समा यो सम्बन्धी व्यवस्था हुन्छ। हामीले विशेषतामा यो लेख्न पाइन्छ, विशेषतामा यो लेख्न पाइन्छ है, एनआरबी डाइरेक्टिभ्समा हुन्छ। अधिकतम 5 वर्ष एसपीके अधिकतम। अब न्यूनतम अमाउन्ट चाहिँ तोके अनुसार हुन्छ निता। पूर्वाधार विकास ब्याङ्कको हकमा चाहिँ निता व्यक्तिको हकमा 1 करोड, संस्थाको हकमा 3 करोड है। अनि पूर्वाधार विकास ब्याङ्कले चाहिँ कम्तीमा 5 वर्षको मात्रै भन्छ। पूर्वाधार विकास ब्याङ्कले व्यक्तिको हकमा 1 करोड, संस्थाको हकमा 3 करोड, कम्तीमा 5 वर्षको मुद्दती निक्षेप राख्छ। अरू ब्याङ्कको लागि निता त्यस्तो तोकेको छैन, ब्याङ्कहरूले आफै तोक्छन्, आफै तोक्छन्। अब 25,000, 1 लाख, 50,000, 1 लाख यसरी हुन्छ। अब अहिले त के छ र भन्नु न, मोबाइल ब्याङ्किङबाटै हामीले चाहिँ घरै बसेर बचत खाताको रकम मुद्दतीमा ट्रान्सफर गर्न सक्छौँ। निता म्याडम प्र्याक्टिस गर्नुभएको छ नि, मजाले सकिन्छ। अनि हामी कहाँ अधिकतम 5 वर्षको छ। दिनेशले के भन्नु, बिएम भन्ने के हो, लाचे हो, कहिले हो नेम निस्किने सर? अब चाहिँ गाता यो भन्दा डबल हार्डवर्क गर्न पर्ला। हो नि दिनेशजी, मैले मजाले हजुरको म्यासेज नबुझे पनि थिम बुझेँ। अब निस्किन्छ भाइ, टेन्सन नलिनु। निरुता, प्रिटेस्टको आरबिबीको पाँचौँमा चाहिँ पर्दैन, एनआरबीमा चाहिँ प्रिटेस्ट खोल्दैन। राम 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 दिनेश, कत्रो म्यासेज हौ। इन्स्टलमेन्टमा फिक्स डिपोजिट गर्न मिल्छ भन्नुभयो। अह मिल्दैन, त्यो चाहिँ रिकरिङ डिपोजिट भन्छ नि त। इन्स्टलमेन्टमा गर्नेलाई चाहिँ हामी रिकरिङ डिपोजिट भन्छौँ, रिकरिङ। दिनेश कति लामो लेख्यो, के लेख्यो सर? एउटा क्वेसन है, एमबिएस गरिरहेको छु फर्स्ट सेमिस्टर, अहिले गभर्मेन्ट ब्याङ्किङमा फोकस गरिरहेको छु, प्राइभेटलाई इग्नोर नै गरिरहेको छु। इग्नोरै गर्नु प्राइभेटलाई भाइ, गभर्मेन्टमा आउनै लक्ष्य छ भने दिनेश भाइ प्राइभेटलाई इग्नोर गर्नु। प्राइभेटलाई अहिले इग्नोर गर्नु भएन भने तपाईँलाई गभर्मेन्टको ब्याङ्कले इग्नोर गर्छ। ढुक्क हुनु, भ्याइँदैन पढ्न, भ्याइँदैन। अरू तपाईँको ठिक छ, पढाइ दुवैतिर बढाउनुहोस्, दुवैतिर बढाउनुहोस्, जता एक्जाम आउँछ उतै गर्नुहोस्। अहिले दुःख सुखले अब एकदम गाह्रो भयो भने चाहिँ पार्ट टाइम काम गर्नु होला, नभए दुःख सुख अहिले दुःखै गर्नुहोस्, दुःखै गर्नुहोस्। अहिले पैसाको अभावै होस् है, अरूतिर काम नगरेर पढाइलाई जोड लाउनुहोस्, यता नाम निस्किन्छ, ढुक्क हुनु। प्रिया एकदम गाह्रो क्वेसन सोध्नुभयो। मैले अघि भने नि यति गोप्य हुन्छ त्यो लोकसेवा आयोगलाई मात्रै थाहा हुन्छ। अब हामी रुटिन लोकसेवाको क्यालेन्डर हेरेर घोषणा गर्ने हो, अब त्यही हिसाबले अनुमान गर्न एकदम गाह्रो। हात हेरेर भन्ने कुरो हुँदैन, हेर्नु हात हेरेर हो दिनेशजी, दुईजना हुनुहुन्छ, हात हेरेर भन्ने कुरा हुँदैन प्रिया। अर्को हप्ता खुल्छ भनिदिउँला मैले, खुलेन भने मैले कति गाली खान्छु, त्यो भएर यस्तो गाली खाने काम मबाट हुँदैन। भ्याकेन्सी खुल्नेको दिन सबैले थाहा पाइहाल्छौँ बिहानै, ए भुट्टु टुटुटु फेसबुकमा लाइभ हुन्छ यति खुल्यो भन्दै बेलुका हामी होल्ला गरिहाल्छौँ नि, ए आउनु अब कोलम्बिया एकाडेमीमा पढ्न ओरिएन्टेसन भन्छौँ, खुलेपछि थाहा भइहाल्छ, नखुलेसम्म कहिले खुल्छ भन्न सकेन, छिट्टै खुल्छ, छिट्टै खुल्छ। ओके ल, अब केही छैन, केही छैन, अहिले छैन, ब्रान्चहरू छोडिसके राजजी। ल अब हेर्नुहोस् त, मुद्दती निक्षेप पैसा तोकेको अवधिभन्दा अगाडि निकाल्न नपाइने, तर अत्यन्तै आवश्यक पर्यो भने 90% त्यहाँबाट रकम झिक्न पाइने, सबैभन्दा बढी ब्याज पाइने। अर्को खाता अनिवार्य खोल्नै पर्ने, किनभने ब्याज पाकेको ब्याज मुद्दती खातामै राख्न मिल्दैन, त्यसको लागि बचत खाता चाहियो, त्यहाँ राख्नु पर्यो अनिवार्य। संस्थाहरूको लागि चल्ती चाहियो, त्यहाँ राख्नु पर्यो। अनि यो म्याच्योर्ड हुन्छ नि, जब यसको म्याचुरिटी पिरियड सिद्धिन्छ, तोकेको अवधि सिद्धिएपछि सिस्टमले यसको पैसा फालेर हजुरको बचत खातामा हालिदिन्छ, संस्था छ भने चल्ती खातामा हालिदिन्छ, मुद्दती खाता। अनि अहिले आजकल हामी हाइब्रिड खाताको रूपमा कल डिपोजिट एकाउन्टलाई बुझ्छौँ। यो चाहिँ हाइब्रिड। सर यो किन हाइब्रिड भन्नुभएको? हाइब्रिड भनेको मिक्स, चल्ती खाता र बचत खाताको मिक्स कल डिपोजिट। यो चाहिँ संस्थाले मात्रै खोल्न पाउँछ, प्राकृतिक व्यक्तिले खोल्न पाउँदैन, कृत्रिम व्यक्तिले मात्रै खोल्न पाउँछ। यसमा चाहिँ ब्याज पाइन्छ, ब्याज कति प्रतिशत पाइन्छ भोलिको क्लासमा बुझाउँछु म, भ्याइयो भने आजै पढौँला। यसमा ब्याज चाहिँ पाइन्छ है, तर चल्ती खातामा जस्तो ब्याज नपाइने होइन, न्यूनतम तोकिएको ब्याज पाइन्छ, संस्थाले मात्रै खोल्न पाउँछ। हाइब्रिड भनेको चल्ती खाताको जस्तो खाता खोल्ने विशेषता, बचत खाताको जस्तो ब्याज पाइने भएकोले यसलाई हामी हाइब्रिड अकाउन्ट भन्छौँ। सो हाइब्रिड विशेषताको कारण ग्राहकहरू यसमा आकर्षित हुन्छन्, सामान्य ब्याज पाइन्छ, समय सापेक्ष र आवश्यकताबाट सिर्जित निक्षेप हो। यो सम्बन्धी बाफियामा यो सम्बन्धी व्यवस्था छैन। बाफिया अनुसार चल्ती बचत र मुद्दती मात्रै खाता हो, कल निक्षेप चाहिँ बाफियाले भन्दैन, खाता भन्दैन। त्यो भएर तलको मध्ये कुन चाहिँ मुख्य खाता होइन भनेर चल्ती बचत मुद्दती कल डिपोजिट आयो भने कल डिपोजिट होइन भन्नुपर्छ है एमसिक्यूमा। कल डिपोजिट यो चाहिँ समयले सिर्जित गरेको हो अनि ब्याज दर चाहिँ आपसी सहमतिमा निर्धारण गर्न सकिन्छ, तर त्यो आपसी सहमति चाहिँ राष्ट्र ब्याङ्कको नियमभन्दा बाहिर जान पाइँदैन। ल हेर्नुहोस् त, करेन्ट डिपोजिट के हो यहाँ लेखिदिएको छु मैले। बाफियाले पनि करेन्ट एकाउन्टलाई परिभाषित गरेको छ। बाफिया 2073 अनुसार current account means the account containing details of the amount deposited by any customer for saving in a bank or financial institution. Current deposit is collected by opening current account.
कति राम्रो छ हेर्नुहोस् त। सेभिङ बाफिया अनुसार सेभिङ एकाउन्ट के हो सबै लेखेको छौँ। फिक्स्ड डिपोजिट ल हेर्नुहोस्, fixed deposit means a periodic account of funds deposited with a bank or financial institution for a specified term. During such term, normally the deposited amount cannot be withdrawn. है, यो नेपालीमा पनि पाइन्छ, नेपालीमा पनि छ। हेर्नुहोस् त यहाँ बोर्डमा साथीहरू, बोर्डमा हेर्नुहोस्, नेपालीमा पनि छ। यहाँ जानुहोस्, एक्टमा जानुहोस्, एक्टमा, अनि यहाँ आउनुहोस्, यसलाई अलिक ठुलो बनाउनुहोस्, हेर्नुहोस् है, ठुलो बनाउनुहोस्। अनि यहाँ हेर्नुहोस् त, हामीलाई चाहिने चिज के के छ सर भन्नु होला। कर्जा हेर्नु ल, कर्जा भन्नाले आज मैले भौतिक क्लासमा पढाएको थिएँ नि प्रकृति म्याडम, कर्जा भन्नाले ल हेर्नु, यही डिफिनेसन लेख्ने हो कर्जा। त्यसपछि हामीलाई यी चल्ती खाता हेर्नु नेपालीमा, टक्क यसरी यसरी हामीले कपी गर्न सक्छौँ। यसलाई टक्क यसरी तानेर यसलाई कपी पेस्ट गरेर त्यहाँ हालिदिन मिल्छ। म यो अपडेट गरिदिन्छु, ल पठाइदिन्छु है, don't worry. ल हेर्नु, त्यसपछि निक्षेपी, अघि मैले देखाएको निक्षेपको परिभाषा यही हो है, निक्षेप। अर्को परिभाषा हेर्नुहोस् त, प्रतीत पत्र लेख्नु पर्यो भने पनि यहीँबाट लेख्दा भयो। प्राथमिक पुँजी यहीँबाट भयो, ल हेर्नु, पुँजी कोष यहीँबाट भयो, पुँजी यहीँबाट भयो। कति सजिलो छ परीक्षामा लेख्न। पुँजी तथा पुँजी कोष भन्नाले के बुझिन्छ? बाफिया अनुसार पुँजी भन्नाले ब्याङ्क वा वित्तीय संस्थाको अधिकृत पुँजी, जारी पुँजी वा चुक्ता पुँजी। अनि पुँजी कोष भन्नाले के बुझिन्छ भन्यो भने ब्याङ्क वा वित्तीय संस्थाको प्राथमिक पुँजी र पूरक पुँजीको योग। कति राम्रो छ, प्राथमिक पुँजी, टायर 1 क्यापिटल। ल हेर्नु कति राम्रो छ। अनि यो पढ्यो भने त यो बचत खाता। अब मैले ब्याङ्क भनेको के हो, अघि एउटा साथीले सोध्नु भएको थियो नि, यही त पढाउँछु नि, बाफिया अनुसार ब्याङ्क भनेको यही त पढाउँछु। ल हेर्नु, अनि मुद्दती खाता यहाँ छ। अनि वित्तीय संस्था के हो त? ख ग घलाई हामी वित्तीय संस्था भन्छौँ। वासलात बाहिरको कारोबार, यी वित्तीय संस्था हेर्नु त, ख ग घ, क र पूर्वाधार विकास ब्याङ्क चाहिँ ब्याङ्क, ख वर्ग ग वर्ग घ वर्ग चाहिँ वित्तीय संस्था। यी दफा 49 को उपदफा 2, 3 वा 4 बमोजिम ब्याङ्किङ वित्तीय कारोबार गर्नेलाई वित्तीय संस्था भन्छु। यस्तो बवाल छ। ल हेर्नुहोस् त, ल हेर्नु, खोज्ने कहाँ छ भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो साथीहरू। गजब छ कि छैन? ल हेर्नुहोस् त, कहाँ छ भन्ने थाहा पाउनु पर्यो। ओके, राज्य यो अपडेट भएकै छैन, यसलाई अपडेट नगरिकन लोनको नसकाएसम्म पठाउँदिनँ। राजकुमार, यो इन्कम्प्लिट पठाएर के गर्ने भन्नु न, कम्प्लिट पठाउनु पर्यो नि त भाइ। एक दुई दिन पर्खिन्न, त्यो पहिलो च्याप्टर ब्याङ्कहरू नै तयार गरेर बस्नु न, त्यहीँ कति छ कति, त्यसमै कति धेरै मैले पठाएको छु, त्यस्तो छ। दिपेशजी यो कसरी थाहा हुन्छ त? पठाएको बढी छ, मनै मनले कम आउँछ भनेर त भएन नि दिपेश सर, यस्तै अनुमानको कुरोले त डुबाउँछ नि। दरबन्दी पहिलाभन्दा बढी छ अनि भ्याकेन्सी कसरी कम आउँछ भाइ? कसले भन्यो? हात हेर्नु जानुभयो ज्योतिषीलाई? ज्योतिषीले पनि भन्न जान्दैन नि मेरो भाइ, ज्योतिषीले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा कम आउँछ कि धेरै आउँछ जान्दैन। कस्तो गाह्रो पो छ त, कसैलाई थाहा हुँदैन। दरबन्दी कति दिएको हुन्छ त्यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले थाहा पाउँछ, अरू कुरो चाहिँ थाहा पाउँदैन। एकैछिन ल, म एकै मिनट है जस्ट। ओके, अब हेर्दै जाउँ त, अब हेर्दै जाउँ। भ्याकेन्सीको कुरामा हो आकृति म्याडम, यो त तपाईँले ठिक भन्नुभयो नि, तपाईँ त खतरा भइहाल्यो नि। पढेपछि त निस्किँदैन म्याडम, अलिकति त्यसलाई ज्योतिषी नै बन्न मन छ भने सुधार्नु, लेखेपछि भन्नु। लोकसेवामा पढेर मात्रै निस्किँदैन, राम्रो लेख्नु पर्यो। ल फिक्स्ड डिपोजिट हेर्नुहोस्, यसरी दिएको छु मैले।
अनि कल डिपोजिट हाइब्रिड दिएको छु। अनि फिचर्स हेर्नु कति राम्रो राखिदिएको छ है, फिचर्स अफ डिफ्रेन्ट डिपोजिट। ल हेर्नु, करेन्टको features, current deposits primarily design for business भनेर राखियो। These account typically do not earn interest. There is no limitation to the number of withdrawal or deposits. Banks may require a higher minimum balance. Overdraft facilities are often available. Saving deposit सबैको पाँच पाँचवटा छ। फिक्सको fixed deposits are investment accounts where funds are locked for a fixed period. They offer higher interest rate compared to saving and current है। अनि premature withdrawal is allowed but often involves a penalty. The longer the tenure of the fixed deposit, the higher the interest rate typically offered. Fixed deposits are a secure investment option for individuals seeking stable returns. अनि call deposits short term हो, हाइब्रिड हो। They are used by business or institution. Interest rate on call deposits are typically lower than अरू डिपोजिट्स भन्दा बढी हुन्छ, के अरे लोयर हुन्छ है। अनि these accounts require a minimum deposits अनि call deposit provides flexibility with funds while ensuring some level of return. ल हेर्नुहोस् त कति मजाले राखेको छ। हो नि दिनेशजी, यही त नबुझेर गाह्रो छ त, यही नबुझेर कति गाह्रो क्वेसन क्या सर, कुन किताब पढ्ने अनि भ्याकेन्सी कहिले आउँछ भन्ने, यो दुइटाको चाहिँ म प्रायः रिप्लाई नै गर्दिनँ के भाइ, साह्रै गाह्रो। अब किताब भनेको गाइड हो, हेर्नु अब बजारमा कुन गाइड आएको छ, नम्बर वान त हामीलाई थाहा नै हुँदैन। नम्बर टू अब हामी जस्तो टिचरले है, म जस्तो मान्छेले चाहिँ अब यो किताब पढ्नु भनेर कहिल्यै भन्दिनँ, किनभने हजुरहरूलाई यो हामीले दिएकै चिज पढेर कहिल्यै सक्नुहुन्न, अरू के पढ्न भ्याउनुहुन्छ, पहिला यो दिएको चिज त देउनु न, कति गाह्रो छ। डिपोजिट प्रोडक्टमा कुन बेस छ भन्दा हामीले डिपोजिट प्रोडक्ट हेर्नु पर्यो। डिपोजिट प्रोडक्टभित्र हाम्रा विभिन्न प्रोडक्टहरू हुन्छन्, सेभिङ पनि हुन्छ होइन, फिक्स डिपोजिट हुन्छ, करेन्ट हुन्छ, कल डिपोजिट हुन्छ, यिनीहरू सबै डिपोजिट प्रोडक्ट हुन् म्याडम, त्यो हुन्छ हो नि चन्दन सर। आउँछ होला यो चोटिलाई आउँछ कि हेरौँ, आउँछ त, नआए पनि केही छैन, उता बढेर आउँछ, उता बढेर आउँछ चौथोमा, आएन भने एकपल्टलाई आउँछ कि। अब सबै 4 र 6 हुन खोज्दैछ। दिनेश यही हो। ल अब हेर्नुहोस् त, डिपोजिट मोबिलाइजेसन के हो, अब यसलाई हामीले फोकस गऱ्यौँ होइन, डिपोजिट मोबिलाइजेसन होइन, अघि सोध्दै हुनुहुन्थ्यो नि, अब यतातिर आउँ हामी। वास्तवमा निक्षेप परिचालन, डिपोजिट मोबिलाइजेसन भनेको पहिला कलेक्सन गर्ने, अनि लगानी, अनि खर्च गर्ने। भनेपछि तपाईँले पहिला निक्षेप सङ्कलन गर्नु पर्यो, अनि सङ्कलन गरेको निक्षेपलाई आवश्यकता अनुसार लगानी गर्ने अथवा कहाँ कहाँ खर्च गर्नुपर्छ त, त्यो खर्च गर्ने वेलाई हामी निक्षेप परिचालन भन्छौँ। त्यो भएर निक्षेप सङ्कलन तथा परिचालन रणनीति क्षेत्र भन्छौँ क्या हामी, सबैजनाले बुझ्नु होला है त। ब्याङ्क तथा वित्तीय संस्थाले सङ्कलन गरेको निक्षेपलाई फेरि आय आर्जन गर्नको लागि चाहिँ लगानी गर्नुपर्छ। त्यो लगानी खर्च सबैलाई नै हामी के भन्छौँ त भन्दा निक्षेप परिचालन भन्छौँ। यसको त अब भाइ सुशील भाइ हेर्नुपर्छ पहिला। अब ब्याङ्किङको नोट्स हाम्रो अर्को सरले पढाउनुहुन्थ्यो, अर्जुन सरले, अर्जुन सरकै नोट्सहरू होला त्यहाँ होइन, तर मैले पनि पढाएको नोट्सहरू चाहिँ छ। बुक चाहिँ मेरो कन्टेन्ट सबै यसको आएको छैन ब्याङ्कको होइन, त्यो भएर हजुरले यो अहिले मैले पठाएको लेटेस्ट पिडिएफ छ सुशील सर, त्यसलाई फलो गर्नु न, पुगिहाल्छ। त्यति पढिदिनु भने पुग्छ भाइ। मैले अब भन्नै नभन्ने कुरो त्यही पनि भनिदिइहालेँ, त्यति तयारी गर्नै खुब समय लाग्छ, सकिँदैन। ओके ल, परिचालन भनेको चाहिँ के रहेछ त भन्दा निक्षेप सङ्कलन पनि गर्ने, सङ्कलन गर्ने पहिला, अनि त्यसलाई चाहिँ विभिन्न क्षेत्रमा खर्च गर्ने।